Hello guys, what's up? Welcome to my brand new vlog. Okay, आज चाहिँ मेरो first day of class 5 हो। I'm too excited guys. तपाईँहरू चाहिँ कति क्लास हो कमेन्ट बिलो, कमेन्टमा गर्नुहोस् है के कति क्लास हो हुनुहुन्छ भनेर। इफ जब हो भने जब भन्नुहोस् है। अनि ओके, तपाईँ जस्तो कि मलाई चाहिँ हुन्छ नि नयाँ क्लासमा जाँदाखेरि अथवा नयाँ सेक्सनमा जाँदाखेरि कस्तो त्यो एक्साइटेडली हुन्छ नि मलाई, त्यो राति सुत्नै नसक्ने भने के गर्नु। ओके, आजको ब्याग प्याकिङ चाहिँ हाम्रो यो ब्यागमा छ। यो ब्यागमा मैले दुईवटा बक्स हालेको छु, एउटा चाहिँ ज्योमेट्री हो, एउटा चाहिँ पर्स जस्तो हो। अनि माथि हाम्रो बुक्स कपी छ। हाम्रो मसँग चाहिँ धेरै बुक्स छैन कि, जति आयो त्यति मात्रै लिएर आयो र कपी छ, त्यति हो। अनि हाम्रो प्यारो बोतल। ओके, म चाहिँ तपाईँहरूलाई लुगा लगाएर भेट्छु है। Let's go. So guys, मैले लुगा पनि लगाइसकेको छु। अब चाहिँ म जाँदैछु खाना खान। Let's go.
अब चाहिँ खाना खाने कार्यक्रम स्टार्ट। अतीत बाबु एक्साइटमेन्ट हो, ड्रेस लगाएर खाएको
तपाईँहरू खाना है, म कति आइसकेँ।
हजुरकै लागि हो नि त। आन्टी छोरा दुवैजना स्कुल अफिसको लागि रेडी,
सो गाइस, म स्कुलको लागि रेडी पनि भइसकेको छु। अब चाहिँ मैले टोपी पनि लगाउनु पर्दैन किनभने मेरो कपाल लामो भइसकेको छ। यसै लगाउँदा लगाउँदा घुचिसकेको छु। Let's go. A scooter चाहिँ रहेछ। सो गाइस, अब चाहिँ म जाँदैछु स्कुल। Let's go.
Too excited.
Yes,
आज चाहिँ मामाको सट्टा मामाले पुऱ्याउनु जाँदै हुनुहुन्छ।
yes,
कतिको एक्साइटेड हुनुहुन्छ अरे?
100%.
100% हो। ल राम्रोसँग पढेर आउनुहोस्। अतीतको आज प्रिन्टेड ब्याग छ, भोलिबाट चाहिँ फेरि पुरानै ब्याग बोक्नुपर्छ हस्। ल म लगाउँछु गेट, जानुहोस्।
Let's go. Bye bye.
Bye bye अतीत।
Ice cream खाने गर्मी भयो।
गुन्टी आइपुग्यो। कस्तो भयो सानी आजको दिन?
गाइस, आज यति रमाइलो भयो, स्याजिटेरियसमा परेको जेमिनाईकै क्लासमा।
जेमिनाकै क्लासमा पढ्नुभयो? ओ भनेपछि डायमन्ड जेमिनाईकैमा भने त जो पुरानो भयो।
ए होइन, के अरे जेमिनाईकै सबैजना मेरै क्लासमा पऱ्यो कि, सबैजना एउटै क्लासमा।
कुन चाहिँ सेक्सन भयो अरे छोरा?
स्याजिटेरियस
स्याजिटेरियस। कस्तो हो त त्यो चाहिँ? कतिजना आएको थियो त आज?
धेरैजना आएको थिएन, एउटा न्यू फ्रेन्ड बनाएको, न्यू अदिप धौबडेल के के छ, अदिप धौबडे त्यही हो।
को फेर्न त नाम भन्दैन। भनेपछि आजको दिन एकदम राम्रो गयो। ब्याग बोतल कस्तो भयो त?
एकदम गर्मी भयो कि।
ए आइसक्रिम खानु भयो? अनि गर्मी हुनुपर्छ र आइसक्रिम खानलाई, खोकी लाग्छ नि त सानो।
के नि हुन्न क्या
अनि भनेपछि आज धेरै राम्रो भयो
के।
है। मम्मीले त गर्नु खाएन नि त फेरि। अहिले
अन्त अब घरमा बसेर हामी बाहिर बसेर घाममा यत्तिकै है, वाकरमा के झिल्ली लामो आउनु भएको, घाममा यत्तिकै बसेको त पसिना त तुरुरु झर्ला भने।
म्यामहरू सबै आउनु भएको थियो?
खेल्नु रातो भएर मलाई बसेर रातो भएर।
कसम खेलाएन, कसम।
कति बजी छुट्टी हुने रहेछ सानो? ढिलो भयो? 45
3:55मा
3:55मा जाने? आज ढिलो भयो हामी। हस् ल अब हामी ड्रेस फेर्छौँ। अति कति चाँडै नै आउनुभयो होइन, ढिलो आउनुभयो आज, अलिकति 4:15 भयो है।
एकदम धेरै छिटो आएको नि म है, अझै पढाइ नै हुँदैछ त्यो।
पढाइ चाहिँ भयो होइन?
आज भयो दुईवटा पिरियड
पढाइ नै भयो?
पढाइ नै, मतलब त्यस्तो पढाइ नै चाहिँ भएन।
सबै म्यामहरू सेम हुनुहुन्छ?
सामाजिकको बुक लिएर गएर बिर्सेछु।
सामाजिकको बुकै आएन नि त।
सामाजिकको सर यति स्ट्रिक्ट हुनुहुन्छ नि, फेरि इङ्ग्लिसको सर यति लोयल।
हो। अनि कुन कुन अरू अरू म्यामहरू छै छैनन्?
म्यामहरू चाहिँ कुन कुन म्याम हुनुहुँदो रहेछ? कमला म्यामले पढाउने कि नै?
कमला म्यामको क्लासमा होइन,
कमला म्याम यसपालि पनि पढ्नु भएन?
कमला म्यामको क्लासमै पढेन म।
कुन कुन म्याम पढाउनुहुन्छ त म्याथ?
हाम्रो क्लास टिचर त मोनिका म्याम हो।
ए ल ठिक छ है।
गाइज अहिलेको गर्मीको के भन्नु, पहिला कुरा मैले ड्रेस पनि चेन्ज गरिसकेको छु। अब चाहिँ हामी मामु मामु कालो हेरौँ हेरौँ त्यस्तो छैन। के अरे मामुलाई के भन्नु थियो भने, मामु हामी जान चाहिँ कता छौँ? जाने हो कहीँ? हामी गाइज ब्रुड गर्न जाने, आइसक्रिम नै खाएर आउने। डर लाग्छ मलाई चाहिँ, उहाँ जानु पऱ्यो। अब म एक्लै हुन्छु यो रुममा भनेर डर लागेर म त फुत्त उठेर जानु लागेको होइन रहेछ। आइसक्रिम खाने है। आमा साइकल लिएर आउँछ नि प्लिज, प्लिज। क्या साइकल समात्दै अलिक क्यामेरा सहित त्यो पनि गाइस कति गाह्रो हुन्छ होला।
बिस्तारै बिस्तारै हिँड्नुहोस्।
गाइस हामी चाहिँ अब यहाँ आइसकेको छौँ। मामुले नरिवल झिक्दै हुनुहुन्छ। हाम्रो अङ्कलको सबै नै ठुलो भइसकेको रहेछ।
गर्मी छ?
सो गाइस अब चाहिँ हामी जाँदैछौँ।
खाएर है।
अब मामु ठुलो
सानो सबैभन्दा सानो साइज कति भन्नु?
कस्तो मान्छे रहेछ जानु तपाईँ त। सबभन्दा सानो भनेको कत्रो हो?
10 रुपियाँवाला ल।
के भयो?
बिस्तारै बिस्तारै बाइक स्कुटर आइरहेको क्रस गरौँ ल।
सिट नि यति लामो बनाएको छ नि।
मान्छे भन्दा नि लामो हो। ल अब आइसक्रिम पाउने ठाउँमा आयौँ। कति रुपियाँ जाने अति?
नयाँ अति न
ल यो सानोवाला माग्नु जान्छु र,
अब कुन आइसक्रिम अब
सानोवाला दिनु।
10 रुपियाँको
50को दिनुहुन्छ।
50को राम्रो छ।
डब्बावाला हो।
50को यो डबल डबल 60को छ हुन्छ यो
त्यस्तो डब्बावाला त
मैले डब्बावाला झन् नखाने होइन।
यो
यस्तैमा अर्को ऊ त्यो ठुलो चाहिँ कति, ऊ त्यो कालो कालो भएको त्यो।
यो 90 रुपियाँ जाने छ, यो 80 रुपियाँ जाने।
अनि त्यो चक्लेट चाहिँ
यो चाहिँ खानु त, यो अलि राम्रो हुन्छ।
कुन यो पनि एउटै हो। यो एउटै हो। यसको 100 रुपियाँ जान्छ।
ल उयो 90को खानु न त।
यो अहिलेसम्म खाएन नि त मैले।
ल 50कै खानु आज है त।
के खाने 50 रुपियाँ मात्रै हो।
ल मिठो छ अरे। ल
मिठो छ त्यो।
सबभन्दा मिठो यही हो।
यही होला।
फर्स्ट टाइम खाँदैछु।
ल
Let's go unboxing.
हाम्रो चाहिँ यो 22 मार्ग।
Oh, प्याकिङ
यतापट्टि कस्तो राम्रो सिन आइरहेको रहेछ त आज।
त्यो एउटा मात्रै हो।
यही एउटा मात्रै खाएर हेर्नु न त कुन फ्लेभर रहेछ। मिल्क फ्लेभर रहेछ, मिठो हुन्छ।
कसरी निक्ल्यो?
उताबाट तान्ने नि, उल्टोबाट यताबाट।
बट्टा चाहिँ राम्रो बट्टाको लाग्छ
अँ के गर्ने होला यो बट्टा?
है।
ल अब खानुहोस्, मिठो छ टेस्ट।
धेरै मिठो छ त्यो।
ल अङ्कलकोमा मिठो रहेछ है आइसक्रिम।
नेक्स्ट टाइम खाँदाखेरि आएर यही खान्छु।
ल
गाइस खाइयो आज जति। आजको दिन चाहिँ एकदम रमाइलो। त्योभन्दा अगाडिको भ्लग चाहिँ हेर्नु नबिर्सिनु है। लाइक सब्सक्राइब पनि नयाँ हुनुहुन्छ भने अनि लाइक सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गर्नु पऱ्यो है। एक राउन्ड भएर हुन्छ। एक हात छोडिदिने आइसक्रिम खाँदै खाँदै।
आइसक्रिम खाँदै खाँदै हो।
म भित्र जाँदिनँ अहिले।
खेलिरहनुहोस् है एकछिन। ल यहाँ डग पनि छैन नि त अहिले त, कुकुरहरू पनि छैन। ल खेलिरहनुहोस् एकछिन।
गाइस, अब मैले साइकल पनि खेलिसकेको छु, फ्रेस पनि एकदम भइसकेको छु, हामीले खाजा पनि खायौँ। अब चाहिँ म गर्न जाँदैछु होमवर्क है। सबैले सोचिरहनु भयो होला ड्रइङ हो भन्ने, तर होइन, होमवर्क हो। अब पढ्न नि कस्तो मजा लागिरहेको आफूलाई त। हाम्रो मेरो न्यू डायरी पनि आइसकेको छ हाम्रो स्कुलबाट। अब मेरो म्यामले चाहिँ साइड साइडमा यस्तो राम्रोसँग लेख्नु भयो नि, पुरै diary, symphony, English, mathematics, science भनेर साइड साइडमा लेखिदिनुहुन्छ नि, मलाई बुक्स चिन्न पनि सजिलो हुन्छ। म होमवर्क गर्छु है त, let's go. पोपट हो यो गाइस, पोपट भयो मेरो यो बिग्रो। मैले यसरी लाइन तानेर बिग्रिँदैन छ कि मेरो ह्यान्डराइटिङले कस्तो राम्रो छ, सानो भएर नि हो लाइन्स, मैले तानेको त्यस्तो राम्रो हुँदैन। अब यसको के गरौँ म, यसको पछाडि पनि लेख्न मिल्छ तर छापे। अब यसको केही नगर्ने, यसरी फोल्ड गर्ने है, अनि यस्तो गरेर बन्द बन्दिनँ, पेपरलाई च्याप्नु हुँदैन है। यत्तिकै फोल्ड गर्ने, कस्तो फोल्डै नगरेको त राम्रोसँग। सो यो त हाम्रो बिग्रियो नि त, यो फोल्ड गरेर राखिदिने यत्तिकै चाहिँदैन। ओके, हाम्रो बिग्रियो नि त त्यो, त्यसैले अब चाहिँ मैले न्यू डिजाइनमा गर्न जाँदैछु। यो लाइनहरू चाहिँ मेरो म्यामले तानिदिनु भएको, मेरो म्यामले यति राम्रो लाइन तान्नुहुन्छ कि मेरो म्यामले। तपाईँहरूलाई पनि लाइन चाहिएको छ भने भन्नुहोस् है, मेरो मामु आउनुहुन्छ तान्नुमा, हि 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 भनेर भन्ने कहाँ त्यहाँ अनि यहाँ भन्न सक्नुहुन्छ। लाइन चाहिँ कति राम्रो भइरहेको छ। अब चाहिँ म यसमा लेख्दैछु।